सुनधारामा सुनैको धारो छ, सुनधारामा सुनैको धारो छ, तिमीलाई मैले पट्याउन गाह्रो छ। साई साई साई। उति बेला जङ्गबहादुर टक्कै छाता लिएर धरहरा हाम फाल्थ्यो रे, अब म टोपी लिएर हाम फाल्थ्यो कि भनेर एउटाले भन्थ्यो हजुर। अब पहिलाको धरहरा 9 तला थियो, 9 फ्लोरमा आइयो, तर पहिलाको एकदम इट्टा ढुङ्गा बनेर बनेको थियो भने अहिले चाहिँ अब सिमेन्ट आधुनिक प्रविधि होइन त भयो। अब ट्याक्क लगाएर उहाँहरू फर्किसक्नुभयो, हामी चाहिँ जाँदैछौँ है। ए फ्याफुल्ला लस्सो फ्याफुल्ला।
यहाँहरू सबैलाई स्वागत छ मेरो अर्को भ्लगमा। आज हामी यात्रा तय गरेका छौँ हामी धरहरासम्म। धरहरा अहिले नयाँ बनेको धरहरा कस्तो छ त धरहरा, आज हामी तपाईहरूलाई त्यहाँसम्म लाँदैछौँ, हेर्दै गर्नुहोस् है त। हाम्रो यात्रा तय भइसकेपछि हामी अगाडि बढ्दै गल्लीको बाटो हुँदै हामी गङ्गबु पुग्यौँ। गङ्गबुको व्यस्त रोड, त्यसै गरी थुप्रै गाडीहरू सँगै हामी अगाडि बढ्यौँ। त्यहाँबाट पिपल बोटको उकालो हुँदै हामी लैनचौर प्रवेश गऱ्यौँ। लैनचौरबाट हामी ट्राफिक लाइटहरू सबैको नियमहरू पालना गर्दै हामी जमल पुग्यौँ। जमल पुगिसकेपछि हामी रत्न पार्क हुँदै शहीद गेटलाई देब्रेतिर पारेर हामी सुनधारा पुग्यौँ।
पिरतीमा सँगसँगै बढौँला, घुम्न जाउँला, धरहरा चढौँला। नमस्कार, मेरो नाम ध्रुव पुन। मेरो अर्को भ्लगमा म आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ मेरो स्पेसल एक्साइटेड, भेरी एक्साइटेड, बबाल बबाल तपाईँहरूलाई म देखाउने छु। आजको मेरो चाहिँ तपाईँहरूको मेरो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, आजको एकदम स्पेसल है त धरहरा। जब पहिला 2072 सालको भूकम्पले भत्किसकेको नौतले धरहरापछि यो कति तला छ, के के छ, म पनि फर्स्ट टाइम हो यहाँ चाहिँ आएको, कस्तो छ म जस्तो छ त्यस्तै तपाईँहरूलाई देखाउने छु है त। Video starting the in. Finally guys, ल हामी भित्र प्रवेश गरिसकेका छौँ। टिकट कति लाग्दो रहेछ? 200 रुपियाँ टिकट लाग्दो रहेछ, त्यो तिर्नु पनि पर्छ फेरि है त। राष्ट्रको करतिर जम्मा हुन्छ पैसा। अब हामी अगाडि बढिसकेका छौँ। यहाँ के के छ सबै कुराहरू यहाँहरूलाई चाहिँ क्रमबद्ध तरिकाले देखाउने छु। यहाँहरूले चाहिँ हेर्दै गर्नुहोला। म आज धरहरा आइपुगेको छु। असाध्यै राम्रो धरहरा, नयाँ बनेको धरहरातिर आइसकेको छु है त। म यहाँहरूलाई सबै यहाँको चाहिँ देखाउँछु है त। तिमीले भन्छौ मलाई को हो र, हेर्न सक्नुहुन्छ पानीका फोहोर होइन त। यस्तो छ, रमाइलो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यति राम्रो छ, पछाडि हेर्नुहोस् त है त। म अझ अगाडि बढ्नेछु, अगाडिका भ्यूहरू देखाउँछु है त। कस्तो लागिरहेछ गाइज है एकदम, र मलाई त एक्साइटेड एकदम रमाइलो लागिरहेछ। म त फर्स्ट टाइम आएको, तर यति एकदम दामी लागिरहेछ। हामी चाहिँ यताबाट आएको सुन्धाराको धरहरा है, धरहरामा टक्क नयाँ धरहरामा हामी चढ्दैछौँ। अहिले म तपाईँलाई भेरी एक्साइटेड एक्साइटेड, वाउ क्या दामी, वाउ यो पछाडिको भ्यूहरू म यहाँलाई देखाउँछु है त। आउन पाइन पोहोर र परार, यसपालि आइयो चढ्दैछौँ धरहरा होइन त। कस्तो राम्रो छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। साह्रै एकदम एक्साइटेड भएको छौँ है हजुर। अब हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, म फाइनली रूपमा धरहरा अब माथि चढ्ने क्रममै छु। यतातिर अहिले बनेको यो आधुनिक धरहरासँगै छेउमा यो जुन धरहरा नौतले धरहरा, जबकि भीमसेन थापाले बनाएको धरहरा र त्यसै गरी जङ्गबहादुरले छाता लिएर चाहिँ हाम फालेको धरहरा नौतले धरहरा 2072 सालको भयावह भूकम्पले चाहिँ भत्किएको थियो। यहाँनिर चाहिँ एक तला मात्रै बाँकी छ, एक तला मात्रै बाँकी छ। यसलाई चाहिँ संरक्षण गरेर, यसलाई चाहिँ इतिहास हो यो, यसलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ, संरक्षण गरेर राखिएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। एउटा चाहिँ अवशेष मात्रै बाँकी रहेको छ। ढुङ्गै ढुङ्गाले यति मेहनतले यति तपाईँको इट्टाहरू प्रयोग भएको छ, ढुङ्गाहरू ठुला ठुला ढुङ्गाहरू मिलेका ढुङ्गाहरू चाहिँ ल्याएर बनाइएको छ है। यता छेउमा अवशेष भग्नावशेष अवस्थामा।
पुरानो नौतले धरहरा छ भने यतातिर तपाईँहरूलाई म देखाउँछु, यतातिर नयाँ अहिले आधुनिक धरहरा है, जहाँ कि म अहिले जाँदैछु। हजुरहरूलाई चाहिँ अब हेर्दै गर्नु होला है त। फाइनल्ली रूपमा गाइज म चाहिँ सिँढी चढ्दैछु। यो धरहराको म अब माथि चढ्न लागिरहेको छु। म यतातिर अलिकति देखाउँछु पछाडि है। हेर यहाँबाट म प्रवेश गर्नेछु। यतातिर यो कहिले उद्घाटन भएको के कसो सबै छ है त। यतातिर यो ढोका भयो, यतातिर है त। अब अगाडितिर फर्क्यो भने यस्तो दृश्य छ है। भित्र प्रवेश गरिसकेको छु। अब म यो लिफ्टबाट अगाडि जाँदैछु है त। यहाँहरूलाई यो पहिलो तला, यो अब सेकेन्ड तलामा आइयो है। सेकेन्ड तलामा एकछिन यहाँ यसो हेरौँ। लिफ्ट पनि छ तर हामी लिफ्टमा जाँदिनँ, हामी चाहिँ हिँडेरै हो पुरै भर्याङमा ट्याक्क लाएर। ए अगाडि यस्तो छ भर्याङहरू, भर्याङ यस्तो छ। हुन त लिफ्ट पनि छ कि, तर हामी चाहिँ भर्याङमा यस्तो टक। ए यो चाहिँ तपाईँको तेस्रो तला है, तेस्रो तलामा आइपुग्यो है। तेस्रो तलामा यतातिर आइयो, तेस्रो तलामा है। यतातिर लिफ्टको रहेको छ। हिँड्न नसक्नेलाई टक्कै लिफ्टको पनि व्यवस्था छ है। यो चाहिँ फोर्थ तला है, फोर्थ तला। यो चाहिँ चारौँ तला, चौथो तलामा छौँ है। यता लिफ्ट पनि छ है। अब हामी अझै एकदम हिँडिदिने हो होइन हिमाल सर, हिँड्ने हो एकदम। पाँचौँ तलामा आइयो है। यस्तो छ पाँचौँ तलामा टक्क। यहाँ यो तला तलामा ठ्याक्कै लाएर नेपालका सबै प्रसिद्ध ठाउँहरूको चाहिँ यसो डेस्कटपमा राखिदिन पाए चाहिँ झन् राम्रो हुन्थ्यो, तर राख्नलाई चाहिँ मैले जे सोचिरहेको थिएँ त्यो चाहिँ हुन्ला रहेछ भन्ने कुरो बुझ्यो है। अझै हामी अघि बढ्छौँ। टेक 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 टेक। ल हामी छैटौँ तलामा, ए छैटौँ तलामा प्रवेश गरियो है। छैटौँ तलामा, छैटौँ तला। के छ गाइस, रमाइलो लागिरहेको छ नि होइन? ओ हिमालजी, ओ यहाँ चाहिँ सातौँ तला है, सेभेन फ्लोरमा आइपुग्यो है। ठिक छ, के छ हजुर, ठिक छ नि, रमाइलो लागिरहेछ नि? म यतातिर के के छ यहाँको चाहिँ, अब चाहिँ के बन्ने प्लान रहेछ यसो म हेर्दैछु है। यता चाहिँ घुम्नलाई ठ्याक्कै घुम्ने रहेछ क्या वरिपरि है त। सातौँ तलामा है, सातौँ तलामा ट्याक्कै हिमालजी आउनुहोस् है। ओइ सातौँ तलामा, अब आठौँ तलामा है। आफ्नो बच्चा बच्ची र आफ्नो सामानको आफै सुरक्षा गर्नु होला भनेर नोटिस दिएको छ। ओइ ए 9 फ्लोरमा आयो है, 9 फ्लोरमा। पहिलाको धरहरा 9 तला थियो, 9 फ्लोरमा आइयो। तर पहिलाको एकदम इट्टा ढुङ्गा बनेर बनेको थियो भने अहिले चाहिँ अब सिमेन्ट आधुनिक प्रविधि होइन त भयो। अब ट्याक्क लगाएर उहाँहरू फर्किसक्नुभयो, हामी चाहिँ जाँदैछौँ है। ए फ्याफुल्ला लस्टो फ्याफुल्ला। 10 तलामा आइयो हजुर है, 10 तलामा, 10 तलामा ट्याक्क, 10 तलामा, 10 तलामा आइयो। काठमाडौँमा धरहरा धरहरा है। 11 तलामा टक्क, 11 तलामा आइयो है। 11 तलामा, 11 फ्लोर। ए उकालो त कति हिँड्यो कति गाउँघरतिर, टक्क गोठालो जाँदा पाल्ने जाँदा होइन त। मलाई त उकालो त खासै। हिमालजी गाह्रो भए, गाह्रो भए छैन नि होइन? 12 तला, 13 तलामा, 13 तलामा भान्जा कति तलामा? 13 तलामा कति
यसपछि लास्ट फ्लोर छ।
हो? हामी 14 तलामा आइयो। अङ्कल 14 तलामा आइयो होइन त? 14 तलामा आइयो। अब यताबाट बाहिरको यसो यहाँ चाहिँ अक्सिजन खानलाई बाहिरबाट ओ चिसो चिसो हावा। वाह, यो चाहिँ 14 तलाबाट बाहिर देखेको दृश्य है। र हामी अहिले यता 15 तलामा है, 15 तलामा आइयो है, 15 तलामा, टप 15 तला। टक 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 आउने क्रम जारी छ, जाने क्रम पनि जारी छ। 16 तलामा है हामी, 16 तलामा गाइस, 16 तलामा। यहाँबाट हावा पनि सर्र खान मिल्यो। यो कति हो? 17 तलामा है, 17 तलामा एकदम ज्यान घटाउनु बिहान बिहानै आउनुहोस् है। दौडिनै पर्दैन, टक्कै हिँड्ने। 18 तलामा, 18 तला ट्याक्क लाएर 18 तलामा है। गाइज 19 तलामा, 19 तला, 19 तलामा आएको छौँ है। विभिन्न ठाउँमा एलसिडीहरू पनि राखिएको छ। ल है, एक्साइटेड एक्साइटेड गाइज। म चाहिँ फर्स्ट टाइम आएको, तर बबालै रमाइलो लागिरहेको छ है मलाई चाहिँ। हो 20औँ तलामा एक्साइटेड, 20औँ तलामा आइयो है त। यतातिर अब हामी फाइनली रूपमा हामी 20औँ तलामा आइपुग्यो। 20 तलामा आइसकेपछि है यहाँको चाहिँ विभिन्न तपाईँलाई चाहिँ दृश्यहरू हामी अवलोकन गराउँदैछौँ। साह्रै राम्रो, आहा कति राम्रो हावा चलेछ, हावा सरर हावा चलेको छ, साह्रै राम्रो ठाउँ छ है। यहाँबाट चाहिँ 20औँ तलामा माथि आएर ट्याक्क लाएर मैले यहाँहरूलाई चाहिँ भिडियो देखाउँदैछु, दृश्यहरू देखाउँदैछु है त। यहाँ ए एकदम घुइँचो छ है, घुइँचो छ। ए बबाल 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 झक्कास आगो आगो। 20औँ तलामा अब म तपाईँहरूलाई दृश्य देखाउँछु है त। फाइनल्ली रूपमा गाइज है हामी 20औँ तलाको माथि टपबाट यहाँहरूलाई चाहिँ भ्यूहरू देखाइरहेका छौँ। यो नयाँ बनेको धरहरा हामी 20औँ तलामा माथि प्रवेश गऱ्यौँ। यहाँभन्दा माथि चाहिँ अब गजुर छ हजुर है, धरहराको गजुर छ। अब तपाईँहरूलाई पहिलाको धरहरा 9 तला थियो, 9 तला धरहरा 2072 सालको भूकम्पले तहस नहस बनाइसकेपछि यो चाहिँ 2000 अहिले चाहिँ बनेको यो धरहरा 20औँ तलामा प्रवेश गरेर हामी आहा हावा खाइरहेछौँ है। हावा आहा क्या दामी चट्ट गरेर होइन त गाइज है। तपाईँहरू चाहिँ लिफ्टबाट पनि जान सक्नुहुन्छ, हामी लिफ्टबाट जाँदैन, हामी भर्याङबाट आएको, भर्याङबाटै जान्छौँ है। भर्याङबाट पनि छ, तपाईँहरूलाई लिफ्टको व्यवस्था पनि छ। अब हामी यहाँ 20औँ तलामा चाहिँ एकदम यहाँको दृश्यहरू अवलोकन गरिसकेपछि अब हामी तल ग्राउन्ड फ्लोरमा जान्छौँ। ग्राउन्ड फ्लोरमा के के छ हामी देखाउनेछौँ। उति बेला जङ्गबहादुर टक्कै छाता लिएर धरहरा हाम फाल्थ्यो अरे, अब म टोपी लिएर हाम फाल्थ्यो कि भनेर एउटाले भन्थ्यो हजुर। अब बाँकी हामी अब तलतिर प्रवेश गर्दैछौँ है त।
फाइनली रूपमा गाइज हामी 20औं तलाको धरहरामा एकदम हावा खाएर त्यहाँबाट विभिन्न दृश्यहरू देखाएर हामी तल ग्राउन्डमा एक फ्लोरमा पहिलो तलामा आइसकेका छौँ। अब यहाँ वरिपरि रहेका के के छन् चिजहरू, के के छन् हेर्न लायक ठाउँहरू हामी तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोस् है त। फाइनली रूपमा धरहराबाट म ओर्लिसकेपछि धरहराको छेउमा रहेको सुनधारा होइन, सुनको धारा, धरहरा सुनधारा होइन, यहाँको ठाउँको नाम पनि सुनधारा कसरी रह्यो त? म यो दृश्य देखाउँदैछु यहाँहरूलाई है। सुनधारा 2072 सालको भूकम्पले अलिकति क्षतिग्रस्त रहेछ, यसलाई चाहिँ अहिले बन्द रहेछ, तर पनि म यहाँहरूको लागि यो भ्यू देखाउँदैछु है त। सुनधारामा सुनैको धारो छ, सुनधारामा सुनैको धारो छ, तिमीलाई मैले पट्याउन गाह्रो छ, साई साई साई। ल है, यहाँलाई मैले यो दृश्य देखाइरहेको छु है। यो सुनधारा है, सुनधाराको यो दृश्य, पानी यहाँको मर्मत अझ भइरहेछ होला। यहाँ त ढुङ्गै ढुङ्गा छन् है, यता ढुङ्गै ढुङ्गाले पुराना ढुङ्गाहरू, धेरै ठुला ठुला ढुङ्गाहरूले चाहिँ यो वालहरू लगाइएको छ वरिपरि। तपाईँहरूले फाइनली रूपमा यहाँहरूलाई हामीले दृश्य प्रस्तुत गऱ्यौँ। अहिले बनेको धरहरा असाध्यै राम्रो ठाउँ, असाध्यै घुम्न लायक। हामी एक तलाबाट प्रवेश गरेर 20औं तलामा तपाईँहरूलाई भ्यू देखायौँ। अहिले हामी ग्राउन्ड फ्लोरमा आइसकेका छौँ। बाहिरको दृश्य यहाँलाई मैले देखाइरहेको छु। साह्रै राम्रो छ, अति राम्रो छ, असाध्यै राम्रो छ। त्यसै गरी हामीले हेऱ्यौँ तपाईँको अहिले भग्नाशेष अवस्थामा रहेको 2072 सालको भूकम्पले तहस नहस बनाएको तपाईँको एकदम दुःखदायक त्यो क्षणलाई चाहिँ सम्झिनै चाहन्नौँ। त्यो 9 तले धरहरा जो भत्केको छ, त्यसको चाहिँ एक तला मात्र बाँकी रहेको छ, त्यसलाई देखायौँ। त्यसै गरी सुनधारामा अहिले त्यो पनि भूकम्पले गर्दा तहस नहस भएको हो। अहिले चाहिँ पहिला त्यहाँ जान मिल्थ्यो रे, अहिले चाहिँ त्यहाँ बन्द गरिएको छ, गेटहरू बन्द गरिएको छ। त्यो पनि हामी यहाँहरूलाई देखायौँ। यतिन्जेल यहाँहरूले मेरो भिडियो भ्लगलाई माया गरिदिनु भयो। यस्तै यस्तै विभिन्न ठाउँका होइन, विभिन्न ठाउँका मैले चाहिँ तपाईँहरूलाई भिडियोहरू ल्याएर प्रस्तुत गर्ने पस्किने गर्दछु। यहाँहरूले चाहिँ पहिला पहिलाका भिडियोहरूलाई पनि माया गरिदिइराख्नु भएको छ, यो भ्लगलाई पनि माया गरिदिनुहुन्छ। यस्तै यस्तै भिडियोहरू हामी ल्याएर उपस्थित हुनेछौँ भन्दै आजको यो भ्लगबाट म ध्रुव पुन यहाँहरूको माझबाट बिदा हुन्छु। अब यहाँबाट हामी बाहिर प्रवेश गर्छौँ, सुनधारा हुँदै अघि आएकै बाटोबाट हामी बाहिर जान्छौँ भन्दै एक छड्के सलाम यहाँहरूको लागि, सबैको लागि है त।